श्री गणेशाय नमः। नमस्कार। पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मैले धेरै पटक भनिराख्न नपर्ला, कलियुगकै महा अशुभ दुर्लभ र अहिलेसम्म नलागेको ग्रहण भोलि लाग्दैछ र म यो ग्रहण नेपाल भारतमा छैन, हजुरहरू भ्रममा नरहनुहोला। किन भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णय लिएर ज्योतिषले यो यहाँ चाहिँ यसको सूतककाल मान्ने छैन र ग्रहण लाग्दैन। शुभ कर्म, शुभ कार्य र विभिन्न आफ्ना पितृकार्यहरू सम्पूर्ण गर्न मिल्छ। भोलि औँसीको तिथि रहेको छ। उत्तर भाद्र नक्षत्र, शनिको नक्षत्र एवं गुरुको घरमा एवं तपाईको लागि सूर्यग्रहण भोलि लाग्दैछ, जसका कारणले गर्दा मेष राशिका व्यक्तिहरूका लागि कस्तो फलको प्राप्ति हुन्छ म समग्रमा लिएर उपस्थित भइसकेको छु। मेष राशिका बारेमा चन्द्रग्रहण र यो समय तपाईको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै राख्न उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो ग्रहण अत्यन्तै खतरनाक ग्रहण छ। करियरदेखि, बिजनेसदेखि, व्यापारदेखि सम्पूर्ण क्षेत्रमा यसले एकदम नराम्रो प्रभाव पार्छ। भोलि 6वटा अशुभ योगहरू बनेका छन्। चन्द्रग्रहण योग, सूर्यग्रहण योग, पितृदोष, कालसर्प दोष, विष योग र यसै गरी प्रेत दोष, चण्डाल दोष, अनेक प्रकारका यहाँ योगहरू बनेका छन्। साथमा चाहिँ यो ग्रहणको साथसाथमा शनिले पनि राशि परिवर्तन गर्नुहुनेछ। 6 यस्ता योगहरू बनेका छन् जसले षष्ठी ग्रह योग पनि छ र जसले देश र संसारका करियरमा मेष राशिदेखि मीन राशिसम्म सम्पूर्ण राशिलाई प्रभाव पार्नेछ। भोलिको जुन ग्रहण छ यो आजसम्म कलियुगमा नलागेको ग्रहण खप्पर योग छ, जसका कारणले शनि, सूर्य, बुध, चन्द्रमा, राहु र शुक्र मीन राशिमा रहेका छन्। ठुलो ग्रहको एउटा उपस्थित भएको छ, जसका कारणले गर्दाखेरि यो सानो कुरा होइन। ग्रहको यो दुर्लभ संयोजनले लक्ष्मी नारायण योगको पनि निर्माण गरेको छ। बुधात्य योगहरू लगायत यस्ता कोही शुभ योगहरूको पनि निर्माण गरेको छ। अशुभको साथसाथै केही शुभ योगहरू पनि बनेका छन्। विक्रम सम्वत 2081 सालको अन्तिम महिना यो सूर्यग्रहण तपाईको 29 मार्च 2025 को ठुलो एउटा घटना, ठुलो विनाशकारी विशेष गरेर रहेको छ। यसका कारणले गर्दाखेरि केही राशिलाई अत्यन्त कष्टकार थियो, केही राशिलाई शुभ छ र यसै समग्रमा चाहिँ राशि अनुसारको प्रतिफल भन्दा पनि मैले तपाईको लागि मेष राशिका व्यक्तिहरूलाई यो फल कस्तो रहन्छ, राम्रो नराम्रो र मेष राशिका लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू पूजनीय गुरु बुबा आमाले, दाजुभाइ दिदीबहिनीहरूले मलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र यसमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई भोलि यो एउटा मङ्गल ग्रहसँग सम्बन्धित हो र मङ्गल ग्रह पनि नीच राशिमा छन्। मङ्गल ग्रहबाट शासित राशि भएका कारणले गर्दाखेरि समग्रमा जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने भोलिको दिन यो अत्यन्त खतरनाक एउटा